सिन्धुपाल्चोकको सदरमुकाम चौतारामा बुधबार दिउँसो 2 बजे जिल्ला आचार संहिता अनुगमन समितिद्वारा आयोजित निर्वाचन आचार संहिता 2082 सम्बन्धी सर्वदलीय बैठक जिल्ला समन्वय समिति कार्यालयमा सम्पन्न। उक्त बैठकमा मंगोल नेसनल अर्गनाइजेसन लगायत विभिन्न राजनैतिक दलहरूको उपस्थितिमा राजनीतिक दलले टेलिभिजन, रेडियो वा एफएमको माध्यमबाट निर्वाचन प्रचार गर्दा कम्तीमा 1 घण्टाको अन्तरालमा एक पटक र 24 घण्टाको अन्तरालमा 4 पटक प्रचार गर्न पाउने, प्रचलित कानुन बमोजिम निषेध गरेको समय र स्थानमा कुनै किसिमको आमसभा, जुलुस, कोण सभा, बैठक, भेला वा निर्वाचन प्रचार गर्न नपाउने, आयोगद्वारा सञ्चालित निर्वाचन व्यवस्थापन र मतदाता शिक्षा लगायत अन्य कार्यक्रममा कुनै किसिमको अवरोध हुने गरी कुनै कार्य गर्न वा निर्वाचनसँग सम्बन्धित सामग्री वा सूचनालाई बिगार्न वा कुनै किसिमको थप घट गर्न नपाउने, निर्वाचन प्रचार प्रसारमा कुनै पनि व्यक्तिको चरित्रमा आँच आउने गरी प्रचार गर्न नपाउने, मतदान हुने दिनको 48 घण्टादेखि मतदानको दिन बन्द नहुन्जेलसम्म पालना गर्नुपर्ने विशेष आचरण अर्थात् मौन अवधि लागू गरिने, जुलुस, आमसभा, कोण सभा, बैठक भेला गर्दा सोको जानकारी स्थानीय प्रशासनलाई 24 घण्टा अगाडि नै दिनुपर्ने, प्रचार प्रसारको क्रममा कुनै पनि धर्मको प्रचार गर्न नपाउने, उम्मेद्वारको अन्तिम नामावली प्रकाशन भएपछि मतदान हुने दिनभन्दा 17 दिन अघि अर्थात् फागुन 4 गतेदेखि 18 गतेसम्म प्रचार गर्न पाउने, निर्वाचन प्रचार प्रसारमा 25 देखि 33 लाखसम्म खर्च गर्न पाउने, निर्वाचन प्रचारको अवधि लम्बाइमा खर्च पनि बढिने इत्यादि कुरा आचार संहितामा लागू गरिएका छन् भन्ने भनाई आचार संहिताका प्रशिक्षक एवं निर्वाचन अधिकृत राजेश कुमार थापाको भनाइ रहेका छन्।
निर्वाचन सुरक्षा मर्यादित हुनुपर्छ भनेर सबैले बल गरिरहेको हुन्छ। तर अलिकति दुःख लाग्दो कुरा के छ भने जो अलिक ठुला पार्टी भनौँ त अग्रजहरूको कमान्डिङ यस्तो हो या कार्यकर्ताहरूलाई नै स्कुलिङ नपुगेको, अलिकति अरूलाई तपाईँको त्यहाँ विभिन्न तपाईँको पार्टीका स्टिकर यानि कि तपाईँको चुनाव चिन्हहरू ठाउँ ठाउँमा तपाईँको अलरेडी तपाईँको टाँसेको मैले देखेँ। यसलाई पनि अलिकति मध्यनजर गरे आभारी हुने थिए। अर्को कुरा, हामीले अहिले जसरी हामी गणिभूत रूपमा छलफल भयौँ, यो छलफलको निष्कर्षले भोलिको दिनमा तपाईँ हामी नै हो, प्रत्येक पार्टीका साथीहरू के न के गर्छु, के न के हुनुपर्छ भन्ने हेतुले नै हामी उम्मेदवारी मनोनित गर्छौँ र त्यसमा साथीहरू सबैले आफ्नो तपाईँको कार्यकर्ता साथीहरू, आफ्नो टिमका साथीहरूलाई चाहिँ सुरक्षा निकायका साथीहरूले कुनै पनि तपाईँको नकारात्मक दृष्टिकोणले हेर्न नपर्ने गरी स्कुलिङ चाहिँ एकदम मर्यादित ढङ्गबाट गर्नु पर्यो। किनभने कङ्ग्रेस पार्टीका साथीहरूले हाम्रो यस्तो यस्तोहरू छन् भन्नुहुन्छ, एमालेका साथीहरूले हामीसँग यस्तो छ भन्नुहुन्छ। त्यस कारणले गर्दाखेरि लोकतन्त्रको यो धारातालमा उभिएका खुलेका ती फुलहरू हामीलाई अलिक सुरुवातमा स्टार्टिङ पोइन्टमा छौँ हामी, त्यसको लागि चाहिँ अलिकति गाह्रो त भएको होइन, अलिकति हाम्मे हाम्मे भएको जस्तो महसुस चाहिँ म आफू स्वयंलाई भएको छ। त्यस कारणले सुरक्षा निकायका साथीहरू लगायत आचार संहिताको विषयमा जे जे कुराहरू हामीले अहिले छलफल गऱ्यौँ, त्यो छलफल गरेको कुराको चाहिँ व्यावहारिक रूपमा कार्यान्वयन गर्नुपर्छ भन्ने पक्षमा म अब स्वयं पनि यसमा क्रियाशील रहनेछु र जिल्ला निर्वाचन कार्यालय, जिल्ला प्रशासन कार्यालयका समग्र साथीहरूले, आधिकारिक साथीहरूले पनि यसलाई पूर्ण रूपमा पालना गर्नुपर्ने हुन्छ र हामी यसको लागि चाहिँ सबैले बल गरेर चाहिँ अगाडि बढ्ने जमर्को गर्नुपर्छ भन्ने मेरो आफ्नो विश्वास, आफ्नो भनाइलाई राख्न चाहे। धन्यवाद।